त्यो थालमा के के राखेर खाँदै गरेको थियो नि होइन, के के खाएको बनाएको भिडियो त्यो हेर्नुभयो
जे पनि क्या, जे त्यो उसैलाई सोध्ने, जसले सुन्नु न, जसले बनायो त्यसलाई त हामी पक्राउ।
होइन? तपाईँले हेर्नुभयो कि हेर्नु भएन त्यो?
सुन्नु न, म त्यो त टिकटक खोलो, सामाजिक सञ्जाल खोलो कि अहिले रवि चुडाल त हो नि।
आइहाल्छ है।
सुन्नु न यता,
यदि बालेन शाहले जित्यो र केपी बाले हार्यो भने म गु खान्छु बालेनको भन्नुभएको रहेछ, कहिले खानुहुन्छ अब? तपाईँहरूको खेलोमेलो हरायो, यसो त्यो तपाईँको कतै बोलेर कुनै नेतालाई यसो रिझ्याएर होइन, कहीँ धम्क्याएर कहीँ थर्काएर खाने जेलोमेलो हरायो अब।
त्यस्तो गर्नु हुँदैन। सुन्नु न, सुन्नु न, त त्यस्तालाई त जे त्यसो नभन्नु, त्यो हर्क साम्पाङतिर हामी नजाऊँ, बिचरा हुनु। मैले के भनेको हो भने ऊ एउटा देशप्रेमी मान्छे हुन्, उनले त्यो रवि लामिछाने बालेन शाहको जस्तो चाहिँ काम गर्दैन, यो हामी बार बार बोल्दै आएका छौँ। उनको मुख छुच्चाद्रो होला, उनको राजनीतिक फटा होला, त्यो मतलब भएन। तर रवि बालेनलाई हामीले हर्क साम्पाङसँग तुलना कहिले गरेका पनि छैनौँ, यो कुरामा गर्नेवाला पनि छैनौँ, किनभने ऊ एउटा देशप्रेमी मान्छे हो, ऊ एउटा देशको लागि पागल हो, बास यति हो मलाई थाहा छ। हर्क साम्पाङ भनेको एउटा देशप्रेमी हो। अझै पनि अमेरिकाको पिज्जा खाएको गु खाने हो अब घन्टेहरूले त।
ए खानुस्,
म किन खाने? गु त उनीहरूले खाए त। मलाई गु खाएको भिडियो कुदाउँछु।
तपाईँले खान्छु भन्नुभएको नि
अब तिमीहरू ट्रम्पको गु खाओ, तिमीहरू दलाई लामाको गु खाओ न, मलाई के गुको कुरा गर्छौ? मैले सुन्नु न त, मैले खान्छु भनेको थिएँ थिइनँ, एआईलाई सोध्ने हो।
त, तपाईँले खान्छु भन्नुभएको थियो।
तर यहाँ आकाश कहाँ पत्ताल वायुमण्डलको कुरा गरेर कटी पतंग उडेका बेलुनहरू सुन्नु न, हामीले
अनि यो केपी ओलीले गर्दा, केपी ओलीको दम्ब र घमण्डले गर्दा नि आज यो अवस्था आइपुगेको छ। केपी ओलीले कसैलाई चाहिँ नि नेतृत्व नस्वीकार्ने पनि, अरूलाई नस्वीकार्ने पनि होइन, आफ्नो विरुद्धमा अलिकति आयो भने कुनै पुर्याउने, चाहे भीम रावल होस्, चाहे चाहिँ नि ईश्वर पोखरेल होस्, चाहे विद्या भण्डारी होस् होइन, विद्या भण्डारी त सदस्यता खारेज गराउने होइन, आफूलाई जय जयकार महान राजा भन्नेलाई चाहिँ केपी ओलीले संरक्षण गर्ने, अनि अलिकति चाहिँ नि यो चाहिँ भएन है कमरेड, यो चाहिँ गलत गर्नुभयो, यसो गर्नुपर्छ भन्दा चाहिँ खाँदेर कुनै पुर्याउने, त्यस्ता प्रवृत्तिको केपी ओली, उनैको दम्ब र घमण्डले गर्दा आज यो स्थिति आएको होइन र?
तपाईँहरू पत्रकार
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
रविजी, यहाँलाई स्वागत छ।
एकदम हृदयबाट
तपाईँले चुनाव अगाडि भन्नुभएको थिएछ यदि बालेन शाहले जित्यो र केपी बाले हार्यो भने म गु खान्छु बालेनको भन्नुभएको रहेछ, कहिले खानुहुन्छ अब?
त कुन भिडियोमा भने सबै एआईबाट बनाउँछ, कुन चाहिँ मिडियाले त्यो भनेको थियो र मैले हाल्ने पाएँ?
अब कति सजिलो है तपाईँहरूलाई होइन, कति सजिलो बोल्ने बेला बोल्ने बोल्ने, त्यसपछि तपाईँको भन्ने बेला एआईले बनाएको भन्ने नि।
सुन्नु न यता राजनीतिमा सुन्नु न, सुन्नु न, सुन्नु। अब तपाईँले त्यो तपाईँले सुन्नु न, त्यो तपाईँले सोधेपछि ल ठिक छ, त मैले केपी बाला काँधामा हालेर कुदाएको कहिले कुदाएँ, अनि मेरो हात कहिले भाँचे, उहाँ हस्पिटलमा डक्टर पनि राखिदिएका छन्, छातीमा पनि चेक गराउँदैछन्, अब के के थालमा राखेर खुवाउँदैछन्, त कुन चाहिँ पत्रकारले लिएको हो त? कि पत्रकार पक्राउ हुनु पर्यो त्यो भिडियो छोड्नलाई त? त्यो भएको कारणले चुनावको ताका कुन व्यक्तिले कोही बोल्छ भन्नेतिर जानु हुँदैन। सबैले बोलेका हुन्छन् नि, चुनाव हो त्यो कुरालाई लिएर हिँड्नु हुँदैन। तर एआईले जुन प्रकारको काम गरेको छ, एउटा भनौँ न डिजिटल वाक्स, यसलाई भन्छ डिजिटल वाक्स। यो जुन डिजिटल वाक्स गरेर पनि तपाईँको चुनाव जिते, जस्तो कपडा धुलाई गरेछौँ नि हामी, ड्राई क्लिनिङमा ल्याएर वाक्स गर्छौँ नि हामी, वाक्स, अनि तपाईँको चाहिँ अब यो चुनाव पनि त्यही वाक्स भएको हो।
के हो डिजिटल वाक्स भनेको? ए डिजिटल वास, ए भने तपाईँले म बालेन शाहको गु खान्छु भनेको होइन,
अब सबै एउटा मेरो एउटा सुन्नु न, सुन्नु, अब कुन चाहिँ मिडियाले भन्यो त्यो मिडियाले सोध्छ होला नि त, कसले सोध्यो त?
होइन त्यो हो कि होइन भन्नु न, हो अझै होइन, सामाजिक सञ्जालमा भाइरल छ
तपाईँहरू नि यो मिडिया त। मैले त्यो बालाई बोकेर कुदाउँदै गरेको, अनि किक हानेको फोटो, हस्पिटलमा पुर्याएको, त्यो नाना भाती महेश दाईको र मेरो, त्यो कुन चाहिँ मिडियाले लिएको हो त इन्टरभ्यू?
है,
मिडिया जिम्मा हुनु पर्यो नभए यसमा त।
होइन ठिक छ, त्यो एउटा कुरो हो या होइन मात्रै भन्नु न।
ठिक, तपाईँहरूले जे भन्दा पनि हुने, हामीले सोद्धाखेरि चाहिँ एआईबाट बनाएछ भन्ने कुरा पनि नगर्नु न, प्रश्न सोधेपछि अर्थ पुरा गर्नुपर्छ क्या।
सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु
तपाईँहरूले खुद हेरिराखेको छ एआईबाट नाना भाँती बनाइरहेछन् र पनि तपाईँहरू सोधिराखेको छ। मान्छेले गु खान्छ थालमा हालेर कहिल्यै,
होइन त्यो ठिक छ कि, तर तपाईँले बोलेको हो कि होइन भन्ने मात्रै के हो भने हो भन्नु, होइन भने होइन भन्नु न।
त्यो चाहिँ ठिक छ त। बोलेको सुन्नु न यता, सुन्नु न, मैले कसरी बोलेँ त, त्यो कसरी बोलेँ त, त्यो तपाईँहरूले पनि आवाज थाहा पाउँदैन कसरी बोलिया छ।
भन्नु चाहिँ बोलेको होइन।
मैले तपाईँलाई के भन्दैछु भने चुनाव प्रचार प्रसारको हुनुभन्दा अगाडि मिडियाकर्मीहरूले हामीलाई प्रश्न सोध्छन्।
हजुर,
ती प्रश्नहरूमा कसैले म झुन्डिएर मर्छु चुनाव भएछ भने भन्छन्, नेताहरूले पनि भनेका छन् नि त, हर्क साम्पाङले भनेका छन्, सबैले भनेका हुन्छन्।
होइन कोही नाङ्गै हिँड्छु भन्नेहरू छन्।
तिनै कुरालाई लिएर त्यो चुनावको बेला जे पनि हुन्छ, राजनीतिमा कहिले दुश्मन हुँदैन।
ए
अनि एक त चुनाव आएको छ, मान्छेले कसैले कान काट्छु भन्छ, कोही म झुन्डिएर मरिदिन्छु भन्छ, कसैले म देशै छोडिदिन्छु भन्छ, कसैले म जागिरै छोडिदिन्छु भन्छ, कसैले मिडियाकर्मीहरूले म मिडिया चलाउँदिनँ पनि भनेका छन्। त्यो हत्तेरिका मैले कसरी भने?
होइन, तपाईँले भनेको त हो, होइन त कसले के भन्छन् सुन्नु न, पहिला
अनि तपाईँहरू मिडियाकर्मीले अनि त्यति पनि थाहा पाउनुहुन्न।
सुन्नु न, मेरो प्रश्न सुन्नु पहिले, त्यसो जवाब दिनु ढुक्कले। तपाईँले भर्खरै भन्नुभयो कसैले कान काट्छु भन्छ, कसैले देशै छोड्छु भन्छ, कसैले चारपाटा मरेर मलाई थन्कट गर्दैन भन्छ, के के भन्छन्। राजनीति चुनाव आएको बेला जे पनि भन्छन्, तर चुनाव पछाडि हुँदैन भन्नुभयो नि।
जे पनि भन्छन् होइन, त्यो सुन्नु न, जे पनि भन्छन् होइन, त्यो समय नै त्यस्तो हुन्छ।
सुन्नु न, प्रश्न टुङ्गेको छैन क्या। त्यही त सुन्नु न, प्रश्न टुङ्ग्याउँदैन न। सबैले आफ्नो तरिकाले भन्छन्, त्यो कारणले मैले पनि भने भन्ने जस्तो।
मैले सुन्नु, मैले कुनै पनि हालतमा त्यो भनेको छैन। हाम्रो किशोर भाइको इन्टरभ्यू दिँदाखेरि त्यहाँनिर कतिपय कुरा हुँदा हुँदै जाँदा जाँदै मैले के भने भने त्यो एउटा हुन्छ नि, एउटा मान्छेको के भन्छ त्यसलाई कि एउटा सामाजिक सञ्जालमा अगाडि बसेर कुनै कुनै कुरालाई त हामीले पनि भाइरल बनाउने शब्द बोल्छ नि त। कुनै व्यक्तिले इन्टरभ्यू दिँदा दिँदै चाहिँ तपाईँको कुनै प्रक्रियामा बोल्दैछ भने पहिला त्यो कुराहरू बुझेर मान्छेले बोल्नुपर्छ नि त, होइन र? त्यो नबुझिकन हावातालमा कसैलाई के गरिदिएका छन्, कसैलाई कान काटेर ल्याएर हातैमा राखिदिएका छन्, होइन? यस्ता कुराहरूतिर नजाउँ। चुनाव
एआईले त तपाईँको एआईले नै होला के अरे त्यो थालमा के के राखेर खाँदै गरेको थियो नि होइन, के के खाएको बनाएको भिडियो त्यो हेर्नुभयो?
जे पनि गरिदिँदो रहेछ, जे पनि, जे पनि क्या, जे त्यो उसैलाई सोध्ने, जसले सुन्नु न, जसले बनायो त्यसलाई त हामी पक्राउ।
होइन तपाईँले हेर्नुभयो कि हेर्नु भएन त्यो?
सुन्नु न, म त्यो त टिकटक खोलो, सामाजिक सञ्जाल खोलो कि अहिले रवि चुडाल त हो नि।
आइहाल्छ है।
सुन्नु न यता, मैले भन्न खोजेको ठिक छ, हामीले सबै एक एक गरिराखेका छौँ नि त, कहाँबाट कसले के गर्दैछ, कसले के, त्यो समय आउने पर हामी भन्छौँ। पहिला नम्बर त्यो गर्नलाई हामीले सुशासन कायम गर्नु पर्यो नि त, कानुनलाई अलिक दह्रो बनाउनु पर्यो, त्यो भइहाल्छ, छिटै हुन्छ। अब यस्तै गर्दै गयो भने घन्टेहरूका घरभित्र पसेर यिनीहरूका नाकाबाट पिप पनि हामी निकालिदिन्छौँ, यसै गर्दै गए पनि।
अब घन्टेहरूको होइन, घन्टेहरूले तपाईँहरूको त निकाल्ने बेला भइसक्यो।
सुन्नु न, अब घन्टेहरूले अब यिनीहरू कहाँ भाग्ने हुन्, कहाँ बस्ने हुन्, कुन देशमा गएर यिनीहरूले शरण लिने हुन् भन्ने कुरा उनीहरूले आफै बुझ्दैछन् र बुझ्नेवाला पनि छन्।
होइन तपाईँहरू पो भाग्ने बेला भयो जस्तो अवस्था त देखि त चुनावको नतिजा हेर्दा त।
सुन्नु न, हिजो तपाईँहरूले भन्नुहुँदै थियो नि त केपी ओली भाग्यो हेलिकप्टर चढेर, भागेको त देश छोडेर भागेकोलाई भागेको भन्छ त। हेलिकप्टरमा आर्मीले लिन गएर ओल्लो ब्यारेकमा ल्याएर राखेको छ भने हो केपी ओली भागे भनेर प्रचार प्रसार भयो। 23 गतेदेखि नै केपी ओलीले हातकडी लगाएको देखाए। अब मिडियाले त जे पनि गरेका छन् नि, जसलाई पक्राएका छन्, जसलाई जे गरेका छन्, होइन? अब यी कुराहरूलाई हामीले कदर गर्दैनौँ, फलो गर्दैनौँ। यी कुरालाई हामीले कानुनी कटघरामा उभ्याउँछौँ, त्यो ठुलो कुरा भएन। अब राजनीति चल्दै थियो, चुनाव भयो, 84को चुनाव 82मा सरो। अब तपाईँको चुनाव भइसकिरहेछ, अब हामी यो सरकार गठनतिर घन्टेहरूतिर जाउँ न। अब कसले चुनाव जिते
होइन, त्यो 84को चुनाव 82मा हुनुमा पनि त तपाईँहरूकै बाहरूकै कारण हो नि त। तपाईँहरूको बा धेरैवटा बाहरू
के गरे त बाले त्यस्तो गल्ती के एउटा गल्ती भनिदिनु न त।
होइन, सुन्नु न, बाहरूले होइन के अरे केपी ओली मात्रै होइन, अनि त्यतिखेर शेरबहादुर, प्रचण्ड, माधव लगायत सबैले भ्रष्टाचार नगरेको भए, सुशासन ल्याइदिएको हो भने, जनताको सेवा सुविधा, देश विकास गरेको हो भने, नातावाद कृपावादतिर नगइदिएको हुन्थ्यो भने, स्वार्थ लोभ मोह त्यागेको हुन्थ्यो भने यो अवस्था आउँथ्यो त?
अनि कोसँग थियो त स्वार्थ? खोइ केपी ओलीसँग के छ त?
त्यही नै थियो त सबै गरी तपाईँको नातावाद, कृपावाद, भ्रष्टाचार, व्यथिति, विसङ्गति।
अनि सबै थोक थियो भने अब बन्ने सरकारले पक्ड्दा भयो नि त, अब निकाल्दा भयो। अब घन्टेको सरकार आएको छ, अब अमेरिकालाई लिजमा दिउँ भनेर अब तपाईँहरूका नेता, आदरणीय नेता बालेन शाहले भनिसके होइन, अब दिउँ न, अब अमेरिकालाई दिउँ न, अमेरिकालाई दिउँ देश, अमेरिकाले चलाउँछ।
मेरो होइन सबैको नेता, अब तपाईँको पनि प्रधानमन्त्री
अब अमेरिका जानै परेन नि, भिसा लाउनै परेन नि, अमेरिका त यहाँ आइगयो नि, यही चाहेको थियो त घन्टेहरूले।
होइन हो। लो, अब तपाईँको घन्टी पार्टीले त तपाईँको त्यसो गर्ला भन्ने अनुमान मात्रै एउटा, तर होइन सुन्नु न, तपाईँहरूको बाहरूले त सुन्नु न, पहिला प्रश्न मजा हुँदैन क्या रविजी, यसो मजा हुँदैन क्या, सुन्नु न, सुन्नु,
ए गर्ला। अनि एसपिपी मतलब के हो? अनि तपाईँको हिजो सुन्नु न, नेपालमा अमेरिकन एम्बेसीले के भनेको थियो होइन? तपाईँहरूले एउटा कुरा कस्तो खालको पत्रकारिता गर्नुहुन्छ क्या, बालेनको गुणै मिठो, बालेनको पिसाबै मिठो।
मलाई मनपर्छ भन्नु।
त सुन्नु न यता, सुन्नु न, तपाईँहरूले यही कुरा उनीहरूले गर्दा जे पनि, म तपाईँलाई प्रश्न गर्दैछु, अब घन्टेहरूको कुरा गरौँ न, एसपिपी भनेको के हो त? अनि हिजो अमेरिकन एम्बेसीबाट के खबर आयो?
विज्ञप्ति के छोडो अमेरिकन एम्बेसीले? अनि यी विज्ञहरू सामाजिक सञ्जालमा बसेर केही सबै बौलाहरू हुन् विज्ञहरू, यी यत्र पढे लेखेका विज्ञहरू, देश विदेशमा भएका विज्ञहरू फटाउन्। तपाईँहरू क्यामेरा बोकेर हिँड्ने सत्य हो? तपाईँहरू नि न्यायाधीश हो, तपाईँहरू नि प्रधानमन्त्री हो।
ठिक ठिक छ। होइन रविजी,
अनि घन्टे ग्याङहरूले जे गरे पनि हामीले छोडिदिनु पर्ने।
होइन तपाईँ नछोड्नु, विरोध गर्नु, मैले समर्थन गर्नु भनेको छैन।
25 गतेदेखि देखाइन्छ घन्टे ग्याङहरूलाई।
पहिला प्रश्न सुन्नु अनि उत्तर दिनु, प्रश्न सुन्नु उत्तर दिनु, अनि म सुन्नु सुन्नु न सुन्नु,
अब ओलीतिर किन जाने? पकडेर हाल्नु, शेरबहादुरलाई हाल्नु, प्रचण्डलाई हाल्नु, क्यान्टोनमेन्ट घोटाला निकाल्नु, व्हाइट बडी काण्ड निकाल्नु, एनसिएल काण्ड निकाल्नु, यति काण्ड निकाल्नु, काम गर्नु पर्यो।
निकाल्दैछ, अब निकाल्ने अरे।
अब यी क्यामेरा लिएर त्यहाँ जानु पर्यो, विदेशमा भएका नेपालीलाई नेपाल ल्याउनु पर्यो, हाम्रा छोराछोरीहरूलाई फेरि शिक्षा गरिदिनु पर्यो।
सुन्नु न, म अघि प्रश्न रविजी, मैले होइन तपाईँ एकरो मात्रै बोल्ने, प्रश्न बिनै बोल्ने,
क्यामेरा ठड्याएपछि तपाईँहरूका किन कुरा सुन्ने?
होइन प्रश्न बिनै भाषण मात्रै गर्ने।
हाम्रा सुनाउने हो नि त जनतालाई। तपाईँहरूले त देशलाई आगो लगाइहाल्नु भयो।
ल त्यसो म प्रश्न सोधिनँ, क्यामेरा अगाडि तपाईँ बोल्नुहोस् न, सकियो।
99% मिडियाले देशलाई त आगो लगाइसके। अझै पनि आएर अब घन्टेले देश बेचे पनि अमेरिकालाई लिजमा दियो भने मतलबै नगरेपछि क्यामेराम्यान बोकेर हिँड्ने क्यामेराले कति पत्रकारिता गर्ने हो, कस्ता प्रश्नमा जाने हो, त्यो कुरा थाहा छैन। खालि केपी ओली, केपी ओली, केपी ओली, जिब्रोमै केपी ओली। अब त केपी ओली नभन न, अब घन्टे ग्याङको कुरा गरौँ न।
सुन्नु न, होइन अब होइन तपाईँले भर्खर एसपिपीको कुरा गर्नुभयो, एमसीसीको कुरा गर्नुभयो होइन, त्यो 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 त होला भन्ने मात्रै, तर महाकाली सन्धि त तपाईँहरूकै बाहरू होइन, महाकाली सन्धि गर्ने तपाईँहरूकै बाहरू हो नि त होइन र?
अब एमसिसी रोक्न लगाऊँ कस्तो होला? त्यसमा त गुरुङको छोरो पनि थियो, बाहुनको छोरो पनि थियो, छेत्रीको छोरो पनि थियो त।
थियो थियो, मैले छैन भनेको छैन, तर तपाईँहरूकै बाहरूले महाकाली सन्धि गरेको हो कि होइन?
अनि अब म तपाईँलाई सोध्छु नि त, ल म सोध्छु नि, ठिक छ, सन्धि कस्तो प्रकारको सन्धि गरिएको थियो त?
महाकाली सन्धि भनेको देश बेचेको हो कि होइन?
महाकालीको पानी कहाँ लाने? तपाईँका घरभित्र लाने? कोशीको पानी कहाँ लाने? तपाईँका घरभित्र लाने?
ए
सन्धि गर्नु परेन, नभए पुलै भत्काइदेला।
ए अँ भने चाहिँ सन्धिले हित गरेको छ होइन?
अनि कहाँबाट पुल बनाउने तपाईँले? अनि एउटा चाबी उता दिएको छ, एउटा चाबी यता दिएको छ, इन्डियासँग एउटा चाबी छ, नेपालसँग एउटा चाबी छ।
खै कहाँ दिएको छ? नेपाली जनतालाई नेपाली
त सन्धिको मतलब के हो त?
जनतालाई राहत दिएको छ, राम्रो दिएको छ महाकाली सन्धिले, राम्रो फाइदा भएको छ, फाइदा भएको छ।
अनि सन्धिमा प्रधानमन्त्री हुन्छ? सुन्नु न, सन्धिमा, सुन्नु न, सन्धिमा सन्धि कसरी हुन्छ? प्रधानमन्त्रीले साइन गरेर सन्धि हुन्छ?
कसले गर्छ त?
सुन्नु यता, हो यसरी आउनुहोस्, थाहा सुन्नु न यता, थाहा छैन भने यसरी आउनुपर्छ।
नेतृत्व कसले गर्छ? नेतृत्व कसले गर्छ? होइन नेतृत्व कसले गर्छ त?
सुन्नु न, कुनै पनि देशको सन्धि, फेरि सन्धि नै थाहा छैन।
प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री को हुन्छ? अगुवा सर कसले वार्ता गर्छ?
तपाईँहरूले विदेशमा
कसले पहल गर्छ?
बसेर रेमिटेन्सको कुरा गर्छ, नेपालमा बसेर सन्धिको थाहै छैन कसरी हुन्छ सन्धि। सुन्नु यता, महाकाली सन्धि गर्दाखेरि, कुनै पनि सन्धि हुँदाखेरि तिनवटा टोली खटिएको हुन्छ, विज्ञको टोली।
कसरी हुन्छ ल भन्नु त।
सुन्नु यता, त्यो टोलीमा सबैभन्दा पहिला आदिवासी जनजाति आउँछ र दोस्रो, सुन्नु राम्ररी सुन्नु होला, सुन्नु न।
ए ए तपाईँहरू खालि जातिवादी है, तपाईँहरू खालि जातिवादी होइन?
अनि एउटा अब सन्धि नै थाहा छैन, पत्रकारलाई यही थाहा छैन सन्धि कसरी हुन्छ।
आदिवासी जनजातिले अगाडि बढेर देख्नै नसक्ने तपाईँहरू। सुन्नु न सुन्नु, आदिवासी जनजाति आउँछ भन्नुभयो, यो देशमा वर्षौँदेखि शासन सत्ता चलाउने चाहिँ तपाईँहरू, अनि आदिवासी जनजातिलाई तपाईँहरू दोष लाउँदै हुनुहुन्छ होइन?
सुन्नु न, त जनजाति, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, तेरिका, त सुन्नु न, सुन्नु सुन्नु न। अनि जनजातिका संस्था छैनन् होइन?
तपाईँ दोष लाउँदै हुनुहुन्छ।
जनजातिका कत्रा कत्रा संस्था छन् त त्यही
संस्थाको के अधिकार छ? के आदिवासी जनजाति महासङ्घले चाहिँ त्यो सन्धि गरेको हो?
ल सुन्नु न त, म सुन्नु, म भन्दैछु, एउटा जनजातिको छोरो हुन्छ, एउटा बाहुनको, तपाईँ जनजाति भएर तपाईँ जनजातिलाई आफै बदनाम गर्नुहुँदैछ।
कस्तो बोलेको तपाईँले? म जनजाति सजाति होइन त, म एउटा पत्रकार हो, म एउटा पत्रकार हो, म पत्रकार हो।
सुन्नु न, तपाईँ केही होइन, तपाईँ पत्रकारै होइन, तपाईँलाई सन्धिको मतलबै थाहा छैन। सुन्नु यता, एउटा आदिवासी जनजातिको छोरो हुन्छ, एउटा बाहुनको छोरो हुन्छ, एउटा छेत्रीको छोरो हुन्छ, एउटा, सुन्नु यता, सुन्नु न, सुन्नु न, कम्युनिस्टले यहाँ
ए तपाईँहरूको दिमागमै त्यो जातिवादी छ होइन? बाहुन छेत्री आदिवासी जनजाति भन्ने तपाईँहरूको दिमागमै त्यो छ।
सन्धिको कुरामा पो आयो त। तपाईँले सन्धि भन्नुभयो, महाकाली सन्धि तपाईँले ल्याएको कुरा हो, मैले जवाब दिन पाउँदिनँ त।
अनि आदिवासी जनजाति छेत्री बन्नु भनिकन अन्तर्जात दिनु मिल्दैन, बोल्नु मिल्दैन।
जाने नि त्यही हो, तिनवटा संस्था त छन् नि, तिनवटा सुन्नु न, सुन्नु न, सुन्नु न यता, त तपाईँले काला पानी त सुन्नु न, अब तपाईँले बोलेर जितेर त जनताले सुन्ने होइनन्।
तपाईँहरूको आँखाले, तपाईँहरूको दिमागले निष्पक्ष स्वतन्त्र हेर्नु मिल्दैन। अनि आदिवासी जनजाति भनिहाल्नु पर्ने, अनि आदिवासी जनजाति भनिहाल्नु पर्ने
सुन्नु न, सुन्नु न, मैले बोलेको पो सुन्ने हुन्छ, तपाईँ पत्रकार भन्छ आफै जित्छ।
कसले सुन्छ त? ल भन्नु नि त, ल भन्नु नि त, ल भन्नु नि त,
तपाईँले सन्धिको कुरा ल्याएपछि मैले जवाब दिने कि उठेर हिँड्ने हो भने के हुन्छ भने कुनै पनि सन्धि गर्दाखेरि ठुला ठुला विज्ञहरूका संस्था हुन्छन्, जस्तो आदिवासी जनजातिका ठुला ठुला संस्था हुन्छन्, विज्ञ हुन्छन्।
होइन भन्नु न, कुन ठुला संस्था नाम लिनु त त्यसो भए।
सुन्नु न यता, मेरो कुरा सुन्नु न यता, सुन्नु न, जनजाति संस्थै जनजातिको हुन्छ त।
अनि संस्थाको नाम भन्नु नि एउटा, कुन कुन संस्था,
तपाईँहरूको जस्तो हर्केको जस्तो बोल्न आउँदैन मलाई, अर्को त्यो के अरे तपाईँको जस्तो बोल्न आउँदैन मलाई।
कुन कुन संस्थाको नाम भन्नु न, नाम भन्नु,
अब मैले राईको संस्था भन्न मिलेन, लिम्बूको संस्था, गुरुङको संस्था भन्न मिलेन।
नाम भन्नु न, नाम क्या? अब संस्थाको नामै थाहा छैन तपाईँ त्यो हावाको तालले बोल्दैन,
जाति भनेको जति पनि नेपालमा जति पनि आदिवासी जनजाति भनेर छुटियाएको छ संविधानमा, ती संस्थाका जस्तो बाहुन पनि त अब कुमाई मात्रै भन्न मिलेन नि त। संस्थाको कुरा गर्दाखेरि ती संस्थाको नाम लिनुपर्छ भने राईको मात्रै कुरा हुँदैन, लिम्बूको मात्रै कुरा हुँदैन, बाहुनको रामे च्यामेको नाम आउँदैन, संस्था हुन्छ नि। यी त्यसै देश चलेका हुँदैनन्।
त्यही त हुन्छ र त। संस्थाको नाम भन्नु न भन्दैछु,
सुन्नु न, मैले भन्दै त जनजातिको संस्था, आदिवासी जनजातिको संस्था जो मन्त्रालयमा पारित भएर चाहिँ यो संस्था आजदेखि चलाउँछ, यो संस्थाको पनि यो देशमा हक र अधिकार छ भनेर दिएका संस्थाहरूको नाम लिँदैछु म।
के नाम चाहिँ के?
यो देशमा तिनवटा संस्था छन्, एउटा छेत्रीको छ, एउटा बाहुनको छ, एउटा जनजातिको छ। बोल्न दिनु नखट्नु भने सुन्नु न एकछिन पख्नु न।
ल बाहुनको संस्थाको नाम कि छेत्रीको नाम, संस्थाको नाम भन्नु न रविजी।
अब तपाईँ हो यसरी बुझाउन आगो लाउने त तपाईँहरू हो नि त देशमा। सुन्नु न यता, तिनवटा संस्था, तपाईँहरूलाई पनि हातकडी लाग्न सक्छ। सुन्नु यता, मैले के भन्दैछु भने तिनवटा संस्था हुन्छ, त्यो संस्थालाई प्रधानमन्त्रीले आदेश दिन्छ तपाईँहरू वार्ता टोलीमा जानुहोस् भनेर। त्यहाँ के भन्छ भने विशेष गरी हाम्रा राई, लिम्बू, तामाङ, गुरुङ, मगरहरूलाई चाहिँ प्राथमिकता दिन्छ। त्यतिखेर उनीहरू चाहियो, उनीहरू बिना कुनै पनि साइन हुँदैन भन्छ। अनि उनीहरूलाई चाहिँ प्राथमिकता दिइसके पछाडि यी छेत्री बाहुन त भागेर देश छोडेर जान पनि सक्छन् भन्छ उसले। भने ती तिनवटा संस्था मिलेर चाहिँ महाकाली सन्धि मात्रै होइन, 1814 र 16 को जुन इस्ट इन्डियन कम्पनीसँग लडाइँ भएको थियो त्यतिखेरको वार्तामा पनि त्यही जनजातिको छोरो, एउटा गुरुङको छोरो छ, एउटा छेत्रीको छोरो छ, एउटा बाहुनको छोरो।
को गुरुङको छोरा चाहिँ को?
अब सुन्नु न, अब तपाईँले ती गुरुङका छोरालाई, ती बाहुनका छोरालाई र ती छेत्रीका छोरालाई गएर तपाईँले सोध्नु है, अब मलाई सोध्ने होइन। र सुन्नु न यता, अब त्यो गुरुङ सुन्नु न, त्यो गुरुङको नाम भनौँला, बाहुनको पनि नाम भनौँला, सुन्नु यता।
होइन गुरुङ को गुरुङ चाहिँ नाम भन्नु न।
अब तपाईँले कहाँ जानु पर्यो? तिनले त्यतिखेर के सन्धि गरे, त्यो भित्र कोठामा कस्तो प्रकारको सन्धि गरे, महाकाली नदी बेचे कि देशै बेचे कि के बेचे भन्ने कुरा तपाईँले त्यो संस्थामा जानु पर्यो है।
अलि
अनि तपाईँले के, हामी सुन्नुहोस्, हामी तपाईँहरूले के बुझ्नु पर्यो भने, हामीले एउटै कुरा के बुझ्नु पर्यो भने कुनै पनि सङ्घ संस्थाले गएर वार्ता गरेपछि त्यो एउटा टेबलमा वार्ता गरिएको हुन्छ।
पछाडि त्यति हो।
जुन समयमा वार्ता गरिन्छ त्यो समयमा चाहे नेता होस्, चाहे राजा होस्, चाहे लिम्बूको नेता होस्, चाहे बाहुनको नेता होस्, चाहे राईको होस्, त्यो समयमा उनीहरूले देश बचाउन त्यतिखेर राम्रै सन्धि गरेको थियो, राम्रैको लागि गरेको हुन्छ, कसैले पनि देश बेच्न सक्दैन। र एकछिन एकछिन एकछिन, मेरो सिद्धिएकै छैन।
तपाईँको भ्रष्टाचार गर्ने देश सक्ने।
र सुन्नु एक सेकेन्ड, मेरो सिद्धिएकै छैन, सुन्नु न एकछिन एकछिन पख्नु न। त्यो सन्धि राम्रै गरिएको हुन्छ, तर साम्राज्यवादी र पुँजीवादीले के गर्छ भने त्यो सन्धिलाई एट्याक गरेर माटोबाट कब्जा गर्नुपर्छ कि वायुबाट कब्जा गर्नुपर्छ कि अर्थबाट कब्जा गर्नुपर्छ कि, ती जुन शक्ति हुन्छन्, जो पुँजीवादको एउटा विश्व चलाउने पुँजीवादको संस्था हुन्छ, त्यसले कहीँबाट हाम्रो जमिनलाई खोतल्दै हुन्छ, पूर्वबाट अर्कोले जमिनलाई खोतल्दै हुन्छ, हाम्रो वायुलाई पनि कब्जा गर्न सक्छन्, हाम्रो आकाशलाई पनि कब्जा गर्न सक्छन्। त्यो भएको कारणले यिनै पुँजीवादी र यी साम्राज्यवादी विस्तारवादीहरूसँग लड्नको लागि हामी बार बार अगाडि बढिरहेका छौँ। र अहिलेको यो परिकल्पना जुन 21 गते चुनाव भयो त्यस पछाडिको लडाइँ पनि हाम्रो भनेको बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ, केपी ओलीसँगको हाम्रो झगडा होइन, हाम्रो झगडा पुँजीवाद र विस्तारवादीसँगको लडाइँ हो। त्यो भएको कारणले अहिले हामीले लड्ने भनेको विदेशी पुँजीवादीसँग हामीले युद्ध गर्ने हो र सम्पूर्ण नेपाली जनता मिलेर अब यो समय भनेको ती शक्तिहरूसँग लड्ने समय आएको छ। भू राजनीतिको चपेटामा हाम्रा भाइ बहिनीहरूलाई पारेका छन्, हाम्रा नेपाली जनतालाई पारेका छन्, हामीलाई पारेका छन्। त्यो भएको कारणले गर्दाखेरि हामी सम्पूर्ण नेपाली जनता मिलेर बालेन शाह कोही होइन, उसँग लड्न जरुरी छैन, रवि लामिछाने कोही होइन, उसँग लड्न जरुरी छैन, ती पुँजीवादी सङ्घ संस्थाहरूसँग हामी लड्न अगाडि एकबद्ध भएर एउटै घरभित्र बसेर हामीले लडाइँ गर्नुपर्ने हुन्छ। यो लडाइँ पनि एउटा नैतिकताको हुन्छ, एउटा धैर्यताको हुन्छ, भएन भने हात खुट्टाको पनि हुन्छ। त्यो भएको कारणले हामी सम्पूर्ण नेपाली मिलेर आजको दिनमा हामीले पुँजीवादसँग लड्नुपर्छ।
ओके, अब ठिक छ, ठिक छ।
हामीले बालेन शाहसँग, हर्क साम्पाङसँग लड्ने होइन।
होइन, अब तपाईँहरूको पार्टी पत्ता साफ भयो है, जिताउँछु भनेर जानुभएको थियो झापा, होइन?
कसरी पार्टी कहिले पत्ता साफ हुँदैन।
होइन, तपाईँको सुन्नु न,
2015 सालमा पनि बीपीले बहुमत ल्याउँदा 4वटा सिट थियो एमालेको।
70-80 सिटको एमाले अहिले घटेर 8 सिटमा झऱ्यो नि त।
त्यो त त्यो ठुलो कुरा होइन नि त।
त्यो त जनता फँसेका हुन् नि, पार्टी फँसेको होइन नि। पार्टी त छँदैछ नि, अध्यक्ष केपी ओली नै छन्, नेता तिनै छन्, नेता तिनै छन्।
होइन, पार्टीले गलत गरेर त जति जनताले पत्याएन, ती नै छन् कि होइन?
दक्षिणपन्थीबाट निक्लिएको उग्रपन्थीहरूको कुनै भिजन हुँदैन, कुनै नेतृत्व हुँदैन।
होइन, पार्टीमा रहेकाहरूले गतिलो काम राम्रो काम नगरेको कारणले त जनताले यो हालतमा पुऱ्यायो
त गलत चाहिँ के गरे त? पक्रेर जेल हालौ न त। तपाईँहरू 10 वर्षदेखि यही भन्दैछ, खालि गलत गरे गलत गरे गलत गरे, त पक्रेर हालौ न जसले गलत गर्यो। ती गलत गर्ने मान्छे त सबै घन्टे ग्याङमा गइसके।
होइन? सबै मिलिमिली अब चाहिँ एक अर्कालाई जोगाउने।
त मिल्न गए त घन्टे ग्याङमा, ब्याङ्क लुट्ने पनि गए, देश आगो लगाउने पनि गए, खाना नपाएका पनि गए। तिनै पार्टीलाई चुस्ता चुस्ता गरेर कति केसरहरू किने, कति चाहिँ डोजरहरू किने, कति ब्याङ्कहरू लुटे, कस्ता कस्ता घर बनाए। अब ती पार्टीले निकाल, अब जनता बौलाउन थाले भन्दाखेरि रासपामा गएर थुप्रिए। तिनै चोर त गएका हुन् नि, नयाँ अनुहार त कुनै होइनन्, ती सबै पुरानै अनुहार हुन्। मङ्गल ग्रहबाट आएका होइनन् होला, भर्खर जन्मेका बच्चा त होइनन् होला। ती हिजो काङ्ग्रेसमा थिए, एमालेमा थिए, माओवादीमा थिए, राज संस्थामा थिए। अब यता डकार आयो आयो बच्नका लागि अब पुलिसले पक्ड्ने बेलामा रासपामा गइदिए, रविले बचाउँछ बालेनले बचाउँछ भनेर। अब पुँजीवादले गर्ने नि त्यही हो, डेमोक्रेसी यही हो, देखिहालियो। त्यो भएको कारणले गर्दा यी शब्दहरू गएर गगन थापालाई सोध्ने, रवि लामिछानेलाई सोध्ने, बालेन शाहलाई सोध्ने, यी कुराहरू हुन्छन्। र अब अहिले हाम्रो बिस्तारै लोकतन्त्रमा चुनाव भयो, कसरी ल्याए चुनाव त जिते, हेर्नु बहुमतको सरकार त ल्याए। अब ल्याइसके पछाडि उनीहरूको के हो त भिजन? उनीहरूको जस्तो प्रचण्डजी 52 सालदेखि जुन एउटा माओवादी जनयुद्ध भयो, पुष्पकमल दाहाल प्रचण्डको त नेतृत्व र भिजन थियो नि त। उनले त एउटा सरकारसँग वार्ता टु वार्ता गरेका थिए, म यो देशमा प्रदेश बनाउँछु, म चाहिँ एउटा दलित वर्गहरू बिछिटिएका वर्गहरूलाई उठाउँछु, फलानो गर्छु भनेर उनले त 12 बुधे 17 बुधे 19 बुधे मागहरू राखेर आएका थिए। भने 21 र 23 र 24 गते गरेको आन्दोलनको नेतृत्व अहिलेसम्म कसले लेखेको छ, यिनका माग के हुन्, यिनका वार्ता के हुन्, त्यो त टुङ्गो न बुङ्गोको छ। सिर्फ 84को चुनाव 82मा आएर गरेका छन्। त्यो भएको कारणले अब हामीले यिनलाई प्रश्न सोध्नुपर्छ, गाउँ गाउँ बस्ती बस्तीभित्र छिरेर गरिब दुखी बाबुआमाहरूलाई यिनले के भनेका छन् भने, म पनि त गएको थिएँ नि त, म पनि घर घरमा पस्दा के आयो भने कुरा, छोरा हो हामी पार्टी त एमालेकै हौँ, छोरीले फोन गर्छे योचोटि घन्टेलाई भोट दिनु भन्छे, मैले दिनै पर्छ नभए पैसा पठाइदिन्न भन्छे, बुढेसकालमा मलाई 4000ले पुग्दैन, छोराले थर्काउँछ, गाउँकालाई पनि थर्काउँछ, योचोटि चाहिँ हामी एमालेकै हौँ, हामीलाई बाले गरेको छ, तर छोराछोरीको मायाले पनि हामीले घन्टेलाई भोट। अब नेता को उठो थाहा छैन, माननीय उठो कहाँ को थाहा छैन, कुकुरलाई लगेर राख्यो भने पनि घन्टेलाई नि भोट, बिरालालाई लगेर राख्यो भने पनि घन्टेलाई नि भोट भनेपछि यो एउटा ठुलो डिजिटल वाक्स भन्छ यसलाई। त्यो भएको कारणले गर्दाखेरि अब हामीले एउटा डिजिटल वार गर्नुपर्छ।
अब ओके, भनेपछि तपाईँहरूको अब गरी खाने खेलोमेलो जेलोमेलो हरायो होइन त?
कसले दिएको थियो र रवि चुडाललाई?
अब होइन, अब एमाले सरकार आउँदाखेरि सुन्न, एमाले सरकार आउँदाखेरि, काङ्ग्रेस सरकार आउँदाखेरि, माओवादी सरकारमा सत्तामा हुँदाखेरि त तपाईँहरूको खेलोमेलो हुन्छ नि त, यसो गरी खाने मेलो।
तपाईँले दिएको थिएन होला, घन्टेले दिएको थिएन होला। त तपाईँ अहिले कहाँबाट आउनुभएको? म तपाईँलाई घरबाट कुन बाटो हुँदै आउनुभयो त?
म घरबाट आएँ, कहाँबाट आउनु? अनि हाइवे आएँ म त, चकरपत आएँ, चकरपतबाट आएँ
त यो हाइवे के बालेन शाहले बनाएको, रविले बनाएको, यिनै नेताले बनाएका होला नि यो हाइवे। के भन्न चाहनुहुन्छ?
म त। तपाईँ राजाको पाला बनेको नि पहिला पहिला
अब यी राजाका पालामा बनेको, राजाका पालामा हिजो अस्ति 10 वर्ष अगाडि यत्रो थियो काठमाडौँ, रोड थिए यहाँ, बाबुरामले आएर घर भत्काए, त्यहाँबाट रोड बन्न सुरु भए भने सुन्नु, जसले जन्म दियो नि त्यसलाई निचरे माकुराको जस्तो त्यो छोराछोरीले आमा खान्छ नि, त्यस्तो गर्नु हुँदैन।
होइन, जे भए पनि तपाईँहरूको खेलोमेलो हरायो। यसो त्यो तपाईँको कतै बोलेर कुनै नेतालाई यसो रिझ्याएर होइन, कहीँ धम्क्याएर कहीँ थर्काएर खाने जेलोमेलो हरायो।
सुन्नु न, सुन्नु न,
अब होइन, सत्तामा भइन्जेल त सत्ताको निकटहरूले त त्यसै गर्छ नि त धेरै।
त त्यस्तालाई त जेल हाल्नुपर्छ नि त, ती थर्काउनेलाई त अहिले सत्ता अब घन्टेको आयो, तिनीहरूलाई जेल हाल्नु नि, थर्काउनेलाई फर्काउनेलाई त।
अनि तिनीहरूले पनि गर्लान्, नगर्ला भन्न सक्दिनँ, किनभने नजिककाहरू आफन्त चिनेजाने इष्टमित्रहरूले त्यो फाइदा लिएला होइन, फाइदा लिन्छ जसले प्रायः लिन्छ।
अनि ती जुन मान्छे सुन्नु न, म लिँदैन नि त, देखाइदिन्न मैले। हर्केसँग बोल्दा तपाईँहरूले नि भन्नुहुन्थ्यो हर्केले कति दियो भनेर, सोध्नु न हर्केले कति दियो, हर्केका अभियन्ताले कति दिए। रविको लागि बोल्दा रविबाट खाइस् भन्नुहुन्थ्यो, कति दियो रवि लामिछानेले सोध्नु। बालेनको बोल्दा बालेनको खायो भन्नुभयो। अब अहिले मैले केपी ओली नै चाहिन्छ यो देश बचाउन भन्दा केपी ओलीको खायो।
अनि हर्क साम्पाङले जितेन भने म के गर्छु भन्नुहुन्थ्यो, अहिले राष्ट्रिय पार्टी बनायो हर्क साम्पाङले पनि।
सुन्नु न, सुन्नु न, सुन्नु न, यता सुन्नु न, राष्ट्रिय पार्टी पनि बिचरा त्यसो नभन्नु, त्यो हर्क साम्पाङतिर हामी नजाऊँ, बिचरा हुनु। मैले के भनेको हो भने ऊ एउटा देशप्रेमी मान्छे हुन्, उनले त्यो रवि लामिछाने बालेन शाहको जस्तो चाहिँ काम गर्दैन, यो हामी बार बार बोल्दै आएका छौँ। उनको मुख छुच्चाद्रो होला, उनको राजनीतिक फटा होला, त्यो मतलब भएन। तर रवि बालेनलाई हामीले हर्क साम्पाङसँग तुलना कहिले गरेका पनि छैनौँ, यो कुरामा गर्नेवाला पनि छैनौँ, किनभने ऊ एउटा देशप्रेमी मान्छे हो, ऊ एउटा देशको लागि पागल हो, बास यति हो मलाई थाहा छ। हर्क साम्पाङ भनेको एउटा देशप्रेमी हो। अब हामी घन्टेतिर जाउँ।
होइन, हिजोदेखि दिन त हर्क साम्पाङ खुब कुरा काट्नुहुन्थ्यो नि त।
सुन्नुहोस् त, आलोचना त गरिन्छ त, कहिले तारिफ गरिन्छ, कहिले दाई भनिन्छ, कहिले अर्के भनिन्छ, यो त राजनीतिमा गर्ने नि यही हो नि। हिजो मेयर थिए, सम्मान गरियो, बिचमा राजनीतिमा आए, उहाँ मेयर प्रधानमन्त्री बन्छु भनेर आए, अनि हामीले आलोचना नगरेकोले तपाईँहरूले गर्न त मिलेन। सुन्नु यता, सुन्नु न, मन्त्री खोयाको मन्त्री, सुन्नु यता, कसले देला त मन्त्री अब हर्केलाई?
अब त अब मन्त्री हुने लाइनमा आइसक्नुभयो त फेरि आफै आफ्नै बलबुत्तामा माननीय हुनुभयो।
अब बालेनको खुट्टा ढोक्दा पनि पाउँदैन र रविको पाउँदैन, हामीले बनाइदिने हो बालेन हर्कलाई मन्त्री।
खै तपाईँले बनाउँदा तपाईँले बनाउने एमालेलाई हो क्या, तपाईँले बनाउने एमालेलाई हो, तपाईँले बनाउने हर्क साम्पाङलाई होइन।
सुन्नु यता, हामीले नि बनाइदिने हो। सुन्नु न, यो सुन्नु न, यो सुन्नु न, अब हर्केले अहिलेदेखि नै उही बालेनको तेल लाएर गऱ्यो भने एउटा पाउला ठाउँ, नभए त्यो दिँदैनन् पनि।
झुट नबोल्नुहोस्।
सुन्नु, त्यतातिर नजाऊँ।
तपाईँ पो तेल लाउनु थाल्नुभयो होला बरु यसो होइन।
सुन्नु न, बालेन शाहको त मुखमा यति घुसाइन्छु म। सुन्नु न यता मेरो कुरा, मैले भन्न खोजेको के हो भने अब तपाईँले भ्रष्टाचारलाई पक्र्नुपर्छ, यो संस्थाले भन्छ। ट्रकका ट्रकका पैसा बुझाएका छन् रवि लामिछानेले, रविबाटै पो सुरु गर्नु पर्यो त।
कहाँ बुझाएको देख्नु हो?
अनि यत्र 5वटा मुद्दा यिनै तपाईँहरू नै कुद्दै हुनुहुन्थ्यो त अदालततिर, रविको आज यतितिर हो, उसले तिरेको धलोटी केही होइन, मुद्दै होइन त्यो, होइन, त्यही त मुद्दै होइन।
ए धरोटी भन्नु न त, अनि धरोटी बुझाएको भन्नु न ट्रकको ट्रक पैसा बुझाएको त भन्नुहुन्छ अनि।
अनि पैसा त बुझाएको छ, काहीँ काहीँ 2 करोड खोलिया छ, अनि 1 करोडमा 17.5 केजी हुन्छ पैसा। मजाको सुन्नु यता। र अब घन्टे सरकार बनाओ, अब विदेशबाट 100 दिनभित्रमा सबै नेपाली नागरिक ल्याउने भनेको छ, स्वास्थ्य फ्री भनेको छ, शिक्षा फ्री भनेको छ। अब मेरा छोरी 2टा कलेज पढ्छन्, म त मन्त्री हुने बित्तिकै छिर्ने हो, मेरो छोरीको 3,97,000 फी तिर्नु छ।
ए भनेपछि हिजोको दिनमा केपी ओली प्रधानमन्त्री हुँदाखेरि तपाईँको छोरीको फी चाहिँ उहाँले दिइरहनु भएको थियो होइन?
अब उनी सुन्नु न, केपी ओलीले भनेका, केपी ओलीले प्रचण्डले यसरी फ्री गरिदिनु, सुन्नु न, उनीहरूले यो बोलेका थिएनन् क्या, म फ्री गरिदिन्छु भनेकै थिएन।
उहाँले दिइरहनु भएको थियो। सुन्नु न, तपाईँ बोल्नु मात्रै हुन्छ, प्रश्नको अर्थै बुझ्नुहुन्न क्या।
तपाईँहरूको खोया सुन्नु, ओलीले भनेकै छैन म फ्री गरिदिन्छु भनेर कहिल्यै।
होइन नि, हिजो के
यिनीहरूले पो घर घरमा गएर भनेका छन् त हामी फ्री गरिदिन्छौँ।
सुन्नु न, हिजो केपी ओली नेतृत्वको
मेरो चाहिँ सुन्नु न तपाईँ, यिनीहरूले चाहिँ घरभित्र पसेर स्वास्थ्य फ्री, शिक्षा फ्री, विदेशबाट 100 दिनमा सबै नेपालीलाई ल्याउने भनेर भनेका छन्।
सरकारले तपाईँलाई होइन होइन सुन्नु न,
केपी ओलीहरूले चाहिँ के भनेका छन् भने आफ्नो श्रम गरेर, नेपालीले आफ्नो श्रम गरेर विश्वको कुनै पनि देशमा श्रम गरेर खाना पाउँछ भनेर केपी ओलीले खोलिदिएका छन्।
केपी ओली नेतृत्वको सरकारले तपाईँको छोरीलाई
सुन्नु यता, केपी ओलीले घरभित्र पसेर म स्वास्थ्य फ्री गरिदिन्छु, शिक्षा फ्री गरिदिन्छु, 100 दिनमा नेपाली ल्याउँछु भनेका छैनन्।
घर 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 ग्यास पुऱ्याउने, घर घर तपाईँको के के पुऱ्याउने चाहिँ कसको बाउले भनेको त?
त्यो त हाम्रो काम हो, हामीले पुर्याउने हो त घर घरमा ग्यास।
खै पुगेको होइन?
अब अहिले ओली छैनन्, ग्यासै छैन अहिले।
होइन, किचन तपाईँको होइन, सुन्नु न, होइन कि किचनमा ग्यासको पाइपको लाइन पुऱ्याउने चाहिँ को भनेको छ खै?
अब तपाईँहरू भोकमारी छ, तपाईँकै घरमा ग्यास छैन, तपाईँहरू अब टट्टु हुन्छ, खाना पाउँदैन, माटो कोट्याएर खाओ, त्यही पनि अमेरिकाको पिज्जा खाएको गु खाने हो अब घन्टेहरूले त।
ए खानुस्,
म किन खाने? गु त उनीहरूले खाए त। मलाई गु खाएको भिडियो कुदाउँछु।
तपाईँले खान्छु भन्नुभएको नि
अब तिमीहरू ट्रम्पको गु खाओ, तिमीहरू दलाई लामाको गु खाओ न, मलाई के गुको कुरा गर्छौ? मैले सुन्नु न त, मैले खान्छु भनेको थिएँ थिइनँ, एआईलाई सोध्ने हो।
त, तपाईँले खान्छु भन्नुभएको थियो।
तर यहाँ त मलाई गु खाओ भनेपछि मैले त तिमीहरू घन्टेहरू दलाई लामाको खाओ, ट्रम्पको खाओ, पिज्जावाला खाओ न तिमीहरू, त्यो पिज्जै जस्तो देखिन्छ नि त त्यो खैरेहरूको त गु त। मैले भन्न खोजेको के हो भने अब घन्टे ग्याङमा जाने हो तपाईँहरू, हामीहरू क्यामेरा बोक्ने हो, म पनि त्यही जाने हो, गएर भन्ने हो। अब शिक्षा फ्री दिया हो, स्वास्थ्य, अब यही एजेन्डा लिएर गएका छन्। अरू त केही संविधान खारेज गर्ने पनि भनेका छैनन्, व्यवस्था सिद्ध्याउने पनि भनेका छैनन्, राष्ट्रपति हटाउँछु भनेका पनि छैनन् भने अब यिनीहरूले तिनवटा कुरा बोलेका छन्। 100 दिनमा विदेशबाट सबै नेपाली ल्याउने, रोजगारी दिने, स्वास्थ्य फ्री गर्ने, शिक्षा फ्री गर्ने, जे एजेन्डा छ त्यसैको पछि लाग्ने हो जनता त।
पानी त्यही त, हिजोको दिनमा तपाईँको बाले के अरे पानी जहाज दौडाइहाल्नु भयो, होइन सुन, पानी जहाजको अफिस खोलेर यहाँ कैयौँलाई चाहिँ आफन्तहरूलाई सुन, आफन्तहरूलाई रोजगारी दिएर कति भ्रष्टाचार गर्नुभयो
दौडाएका छैनन् र पानी जहाज दौडेको छ त, पानी जहाज अनि खोला अनुसारको ठाउँमा पानी जहाज बोर्डहरू राखिदिएको छ त, उता त्रिशुलीमै छ पानी जहाज बगिराखेको छ त।
होइन, कतिलाई भ्रष्टाचार गर्नुभयो तपाईँको यो पानी जहाजको अफिस खोलेर।
त भ्रष्टाचारीलाई पक्रेर हालौँ न।
अनि यहाँ किचनमा ग्यासको चाहिँ पाइप आइसक्यो।
सुन्नु न, सुन्नु न, अनि यो पाइप होइन, अहिले त त्यो ग्यासै पाइँदैन, ग्यासै छैन अहिले मार्केटमा।
ए
अब यहाँ भोकै के खाने, अब यो सम्म फेरि दाउरा खोज्न जाने होला हामी। मैले भन्न खोजेको के हो भने घन्टे ग्याङहरूले के बुझ्नु पर्यो भने यिनका तिनवटा एजेन्डा छन् घरमा भोट माग्न जाँदा, स्वास्थ्य फ्री, शिक्षा फ्री, अनि विदेशबाट फ्री टिकटमा आउने र रोजगारी दिने। 175 जनाले मलाई फोन गरिसके। दाइ फोनै उठाउन छोडे घन्टेले भन्छन्।
त्यही त होइन, यस्तो त तपाईँको बा जतिकै रहेछ घन्टेमा भनेपछि होइन। तपाईँको बा पनि पूर्वदेखि पश्चिमसम्म रेल कुदाएले कुसमा त स्टेसनै हो होइन, रेल कुदाउनु भयो, घर किचनमा ग्यासको पाइपलाइन जोड्नु भयो, पानी जहाज कुदाउनु भयो
कस्तो बाको तुलनामा सुन्नु न, सबै त केपी ओलीले गरेको त, सबै केपी ओलीकै काम हो यो त। हेर्नु, केपी बाले गरेको।
होइन। सबभन्दा बढी हावा बोल्ने नै केपी ओली।
अब र एसियन राजमार्ग केपी ओलीले बनाइरहेछन्, हुलाकी राजमार्ग केपी ओलीले नै बनाएको, महेन्द्र राजमार्ग केपी ओलीले बनाएको, वृद्ध भत्ता केपी ओलीले दिएको, अपाङ्ग भत्ता केपी ओलीले दिएको, सुत्केरी भत्ता केपी ओलीले दिएको, लडेको धर त करको पैसाले गरेका यिनीहरूलाई पनि हाम्रो करको पैसाले गर भनेकै छ त।
ए केपी ओली आफै गरेर चाहिँ गैँती बेल्न चलाउँदैछ होइन। केपी ओली आफै गरेर गैँती बेल्न चलाउँदैछ कि केपी ओलीको खल्तीको पैसा हाले हो?
फेरि स्वास्थ्य दियाओ, हाम्रै करको पैसाले दियाओ, फेरि शिक्षा दियाओ।
भनेपछि केपी ओली र अहिलेको रासपामा केही फरक छैन, एउटै होइन, एउटै लाइनको मुलाहरू।
कस्तो रासपालाई कहाँ एमालेमा जोड्नुहुन्छ केपी ओलीमा यार, कहाँ आकाश कहाँ पत्ताल वायुमण्डलको कुरा गरेर कटी पतंग उडेका बेलुनहरू।
अनि यो केपी ओलीले गर्दा, केपी ओलीको दम्ब र घमण्डले गर्दा नि आज यो अवस्था आइपुगेको छ।
सुन्नु न, हामीले
केपी ओलीले कसैलाई चाहिँ नि नेतृत्व नस्वीकार्ने पनि, अरूलाई नस्वीकार्ने पनि होइन, आफ्नो विरुद्धमा अलिकति आयो भने कुनै पुर्याउने, चाहे भीम रावल होस्, चाहे चाहिँ नि ईश्वर पोखरेल होस्, चाहे विद्या भण्डारी होस् होइन, विद्या भण्डारी त सदस्यता खारेज गराउने होइन, आफूलाई जय जयकार महान राजा भन्नेलाई चाहिँ केपी ओलीले संरक्षण गर्ने, अनि अलिकति चाहिँ नि यो चाहिँ भएन है कमरेड, यो चाहिँ गलत गर्नुभयो, यसो गर्नुपर्छ भन्दा चाहिँ खाँदेर कुनै पुऱ्याउने, त्यस्ता प्रवृत्तिको केपी ओली उनैको दम्ब र घमण्डले गर्दा आज यो स्थिति आएको होइन र?
तपाईँहरू पत्रकार हो कि आफै बोल्ने हो न, म सोध्छु तपाईँ यहाँ बोल्नु न। सुन्नु न यता, अझै पनि तपाईँहरू केपी ओलीको पछि लाग्नु, कति डराउनु भएको छ क्या तपाईँहरू केपी ओलीदेखि यार, सबलाई खाच्छन् क्या बाले, त्यही भएर डराएका छन् क्या।
होइन होइन, किन डराउनु, हामी त भएको कुरा बोलेको
सुन्नु न यता, अब डराउनु पर्छ नि, अब मान्छेहरू तातिएका छन्, पागल भएका छन्, जसले देश बनाएका छन् ती पार्टी बाहिर छन्, देश जलाएर आउने, ए म देश बनाउँछु भन्दै अमेरिकालाई दिनुपर्छ भन्दै आएका छन्। अब त खोज्दै भए पनि ठोक्छन् नि फेरि।
होइन। त्यसो भन्दा पनि खाइ पाइ आएको भाग खोसियो भनेर रिसाउँछन् क्या, त्यो हुनसक्छ कि, तर के हुन्छ भने होइन, खाइ पाइ आएको आफ्नो भाग खोसियो भनेर रिसाउँछन् क्या
अब गृहयुद्ध हुनसक्छ यहाँ, जे पनि हुनसक्छ, त्यो ठुलो कुरा भएन। आन्दोलन हामी बुझाइदिन्छौँ कस्तो हुन्छ आन्दोलन। सुन्नु न, खाइपाई त खाइपाई नगरिकन कसरी मान्छे अगाडि बढ्न सक्छ? तपाईँ पनि खाइपाई गरेरै आएको,
होइन। खाइ पाइ त आफ्नो बलबुताले पसिनाले मेहनतले खाने हो नि, भ्रष्टाचार गरेर खाने होइन नि त
तपाईँले भेट्यो भने छोड्छ त, क्यामेरा ठडियाएर ए तँलाई म ब्ल्याकमेल गरिदिन्छु भन्छ, तपाईँ बाँकी राख्छ राख्दैन नि त।
होइन, भ्रष्टाचार गरेर खाने होइन क्या, शोषण गरेर खाने होइन।
सुन्नु न, त भ्रष्टाचारीलाई त जेल हाल्ने हो नि त, भ्रष्टाचारी त तपाईँ र म हो, तपाईँ र मेरो घरमै भ्रष्टाचार सुरु हुन्छ, कहाँको सिंहदरबारमा हुन्छ भ्रष्टाचारी?
तपाईँ है भ्रष्टाचार, म त होइन, तपाईँ होला भ्रष्टाचार, म त होइन है, म होइन है,
तपाईँ भ्रष्टाचारी होइन त, तपाईँभन्दा ठुलो भ्रष्टाचारी को होला भन्नु त ल?
तपाईँ हो, तपाईँ।
पत्रकारभन्दा ठुलो भ्रष्टाचारी को छ? 99% पत्रकारले देश जलाएको छ। सुन्नु न यता, म ल ठिक छ, म छु, म त आफूलाई मान्छु, म यो भ्रष्टाचार मैले 5 दिन अलिकति ढिलो गरेर पासपोर्ट बनाएँ भने 5000मा बन्छ भने मलाई छिटो चाहियो भने म आफै त्यहाँ भ्रष्टाचार गर्न दिन्छु। मलाई मल लिन जानु पऱ्यो भने मलाई ढिलो भएन उताको झ्यालमा गएर 500 रुपियाँ ज्यादा दिएर एक बोरा मल लिएर जान्छु भने भ्रष्टाचारी म हो, मलाई थाहा छ। त्यही भएर म भन्छु आफैबाट सुरु गर्नुपर्छ भनेर। चाइनामा माउले सबैको विकास गरेछन्, लास्टमा किन यो जनता विकास हुँदैन भन्दाखेरि उनीहरूको चेतना चाहिँ धर्म संस्कृतिमा अड्केछ। अनि उनले एउटा क्रान्ति गरे यो चिजको। आज चाइना हेर्नु कति लेभलमा पुगेछ भने प्रत्येक नेपाली नागरिकको मनस्थितिमाथि चेन्ज गर्न जरुरी छ, अरू जरुरी केही छैन। विकासका कामहरू योजनाहरू अगाडि बढिरहेका छन्, पिच रोड बनेको छ। हिजो भुटेका भोग मोकै र खाली खुट्टा स्कुल पढ्न जान्थ्यौँ, 10 घन्टा लाग्थ्यो, अहिले घरकै छेउमा स्कुल कलेज खोलिदिया छ, घरबाट सरर बाटो बनिया छ, गाडी कुदिया छ, घर घरमा बाइक छ, घर घरमा गाडी छ, घर घरमा स्कुटी छ भने यो पनि एउटा विकास हो। विकास नभएको भन्न मिल्दैन, तर हामी नेपाली जनताको दिमाग विकास नभएको हो। अब विकास नभएका ठाउँहरू पनि छन्, विकट एरियाहरू पनि छन्, त्यहाँ बिस्तारै हुँदै जाँदै थिए। हामी भ्रष्टाचारीको जालोमा अनपत्त परेका व्यक्तिहरूका जालाहरू फोड्दै थियौँ, भ्रष्टाचारको अन्त्य गर भनेर भन्दै थियौँ। भ्रष्टाचार छ नि, काङ्ग्रेसभित्र पनि छ, एमालेभित्र पनि छ, माओवादीभित्र पनि छ, त्यो हामीले छैनौँ भनेका छैनौँ। तर तिनै भ्रष्टाचारीहरू बच्नका लागि आज घन्टेमा गइदिए। यो कुरामा चाहिँ के भन्न चाहनुहुन्छ त? त्यही गएर थुप्रिदिए भ्रष्टाचारीहरू, जसले हिजो केपी ओलीलाई लुटो, जसले हिजो शेरबहादुरलाई लुटो, जसले हिजो बीपीलाई लुटो, जसले हिजो राजालाई लुटो, ती व्यक्ति गएर अब घन्टेमा गएर भर्ती भइदिए उग्रपन्थीहरू जसको भिजनै छैन भने। अब तपाईँ भन्नुहुन्छ नयाँ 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 चाहिँ को देख्नुभयो त रासपामा? मलाई भन्नु पर्यो नि त यो हो नयाँ। अब बालेन शाहलाई नयाँ भनौँ भने जनताले त्यत्रो सिट दिएर दुःख गरेर भोट दिएर एउटा काठमाडौँको मेयर बनाइदिएका 2 वर्ष नपुग्दै राजीनामा दियो, एउटा मेयर चलाउन सकेन। अब मेयर चलाउन नसक्नेले देश कसरी चलाउला? त्यो भएको कारणले मैले हजुरहरूलाई के भन्दैछु भने पहिला आफूले आफैलाई हेर्नु पर्यो। आफूले अब यस्ता जादुगरहरूले देश चलाउँछन् त, अब अहिलेदेखि नै उनीहरूको काटमार पर्न थालिसक्यो। विवेकशील अलग्गै आएको छ, घन्टे अलग्गै आएको छ, अलग्गै आएको छ, त्यहाँभित्र काङ्ग्रेसको घुसपेट छ, माओवादीको घुसपेट छ।
होइन, तपाईँलाई यो घन्टी पार्टीसँग किन यति धेरै रिस?
होइन होइन, मलाई किन रिस उठ्नु? रिस उठेको होइन, आलोचना त गर्न पाइन्छ नि त।
होइन, गाली गरे
अब उनीहरूको जस्तो सिंहदरबार जलाउँदिनँ म, बालुवाटार जलाउँदिनँ, देश जलाउँदिनँ, झन्डा ओढेर म डुङ डुङ बम पड्काउँदिनँ, नेताका घर हान्दिनँ, पुलिस मार्दिनँ।
होइन, टिकटक लाइभमा आएर पनि गाली गरेको छ, फेसबुक लाइभमा आएर पनि गाली गरेको छ, मिडियामा पनि गाली गरेको छ।
सुन्नु न यता, त गाली त उनीहरूले पो गरेका छन् त। ओए फलानाका छोरा, ओए फलानाकी छोरी, आमा दिदी बहिनीको गाली गरिया छन्, एआइडीबाट चरित्र हत्या गरेका छन्, फोन गरेर डाइरेक्ट ओए फलानाका छोरा भन्छन्, ओए फलानाकी, गाली त त्यो पो हो त। हामीले त ओए भतुवा हो, भिजिलान्ते हो, तिमीहरू किन बिग्रेका, त्यो त घरमा आमा बाउले भन्ने गाली हो त, त्यो त इन्टरनेसनल लेभलको गाली हो। त्यही भएर एउटा ट्रम्पले बोल्ने भाषा छ इङ्ग्लिस र मैले बोल्ने भाषा छ, यिनीहरूको हालत यही हुन्छ, lads the pads happens to the money this my in the डाँगी टोला बेल्चा हानाहानी।
के भनेको थियो?
यही भाषा तपाईँहरूले बुझ्नुहुन्न।
के भनेको के ह्याप्स the lands के हो?
त्यो ट्रम्पले अहिले बोल्दैछ, भर्खर ट्रम्पले सुरु गरिरहेछ, लास्टमा यिनीहरूले हान्ने बेल्चै हो। बास आमासँग पैसा माग्ने, मोज मस्ती गरिदिने, मेलामा जाने, जाँड खाने, सुत्दिने, भोलिपल्ट बिहान हेर्दा गोजीमा पैसै छैन, अनि गएर बेल्चा हान्ने, अनि गएर तान्ने।
अनि यो यस्तो हुनुको कारणै एमाले काङ्ग्रेस भन्छन् क्या सबैले।
त्यो एमाले काङ्ग्रेस होइन त एमाले काङ्ग्रेसमा त तपाईँ हाम्रा बाबुआमा छन्, तपाईँ हामी नै छौँ, फटा त हामी हो नि त, पार्टी त फटा होइन, तपाईँ हामी नै फटा हो।
एमाले काङ्ग्रेसले गलत गरेकै कारणले देशको हविगत यो भयो, होइन, जनताले दुःख पाए। तपाईँहरू जस्तो बालाई काँधैमा बोकेर कुदाएपछि नि
म त बाला अझै काँधमा होइन टाउकोमा राख्दैछु त, म त केपी ओलीलाई अझै ल्याउँछु त 84 भित्रमा ल्याएरै छोड्छौँ हामी।
अब फर्किन्छ र फेरि
फर्किन्छ र हिजो प्रचण्डले पनि त्यही भन्थ्यो, बिपीले पनि त्यही भन्थ्यो क्या। बिपीका बेलामा बहुमतको सरकार ल्याउँदा एमालेको 4 सिट आएको थियो, आज हेर्नु 80 सिट भएको थियो, फेरि 25मा झरो, माओवादी आउँदाखेरि 28मा झरो, ओली र सेरे भित्तामा पुगे भन्थ्यो, लास्टमा आज प्रचण्डे गायब भइसक्यो। भनेपछि यी घन्टेहरू, यी तिरिबिरीहरू आउँछन् जान्छन्, यी नाटकीहरू यो भइरहेको छ। तर यहाँ गल्ती के भयो भने बार बार चुनाव गर्दा देश डुबिरहेको छ, बार बार चुनावले हामीलाई बर्बाद बनाइरहेछ, अर्थतन्त्रमा डल।
यहाँ अर्बौँ खर्बौँ चाहिँ नि भ्रष्टाचार गरेर देश डुबेन। अब के डुब्ला र चुनाव गर्दाखेरि?
र दोस्रो कुरा, अब भ्रष्टाचार अरबौँ खरबौँ कसले गर्यो त, जेल हालौँ भनौँ न घन्टेलाई भनेर। सुन्नु न, अब घन्टेमै छ फेरि अरबौँ खरबौँ।
अब छानबिन हुँदैछ अरे त, छानबिन गर्छ अरे।
सुन न, छानबिन पहिला रविको गर्नु, बालेनलाई मुद्दा छ उसको गर्नु पर्यो।
अनि तपाईँहरूको बाटा जेल जाँदैछ अरे।
अनि त्यो एउटा बौला थियो नि, त्यो उफ्रिने, ए एसपी तेरा पछाडि मेरो भाइ एसएलआर लिएर बसेको छ भन्थ्यो नि एउटा, म दलित हो भन्दै हिँड्ने, के अरे त्यसको नाम, त्यो नाम चाहिँ मलाई थाहा छैन फेरि त्यो बौलाको। त्यो बौलाले के भन्थ्यो भने हिजो 70 वर्षदेखि माथिकोलाई होइन, अब 60 वर्षदेखि माथिकोलाई भत्ता मिल्छ भनिदियो ल उनले। अब यस्ता यी नमुना बस्तीका मान्छे आएका छन्, कहाँबाट आएका उनी बौलाहरू, हेर्दै पिसाच जस्ता छन्।
ल ठिक छ। अब नि जस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टीको दुई, सुन्नु सुन्नु पहिला सुन्नु सुन्नु न, अब दुई तिहाईको सरकार करिब करिब बन्दैछ होइन।
अब हर्क साम्पाङले माग्छन् होला नि त के गर्छन् भनेर। 2/3 हुँदैन।
अब महावीर पुनः ल्याएर बनाउन सक्छ क्या।
महावीर पुनलाई जोड्दाखेरि जम्मा 81 हुन्छ। सुन्नु यता, सुन्नु न, सुन्नु, तपाईँ त्यसरी न डाटा देखाउनु, तपाईँ मलाई हावातालमा नबोल्नु।
अब सुन्नु न,
महावीर पुनलाई जोड्दाखेरि 81 हुन्छ। सुन्नु यता, यिनीहरूको अब एक ठाउँबाट आयो भने 82 हुन्छ। त कति चाहिन्छ? 84 चाहिँदैन, 184 चाहिँदैन, त दुई त पुगेन। अब कि प्रचण्ड ल्याउने गठबन्धन त भयो हेर्नु। त्यो भएको कारणले अब राष्ट्रिय सभामा काङ्ग्रेस एमालेको बहुमत छ, राष्ट्रपति काङ्ग्रेसको छ, प्रदेश सरकार काङ्ग्रेस र एमालेको छ, स्थानीय सरकार।
ल ठिक छ। दुई तिहाई बहुमतको सरकार नबन्यो भने के, दुई तिहाईको सरकार नबन्यो भने बहुमतको सरकार त बन्छ होइन।
ल भन्नु, अब भन्नु,
बहुमतको सरकार बनिसकेपछि तपाईँहरूको बालाई अब जेल हाल्ने अरे, तपाईँहरू छोराछोरी चाहिँ कहाँ जाने, के गर्ने अब?
सुन्नु न यता, यता सुन्नु न, सुन्नु न यता।
बिचल्ली भयो त छोराछोरीको त।
केपी ओलीलाई पक्ड्न जाने व्यक्तिका अनुहार कस्ता हुनुपर्छ भने सबैभन्दा पहिला ऊ क्लियर हुनुपर्छ। सुन्नु यता मेरो कुरा, ऊ क्लिन हुनुपर्छ। र दोस्रो कुरा, केपी बालाई ढोगेर बा हामी चिया खान, अस्ति छानबिन टोली गरेर कसरी चिया खाएर आयो, ती पक्डिन जाने मान्छे चिया खाने हुन् अनि आउने हुन्। सुन्नु यता, बाँकी यी कुरा गर्नुभयो भने तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भने नसोचेको परिणाम जनतालाई आउन सक्छ र सरकारले पनि घुँडा टेक्नुपर्ने स्थिति हुनसक्छ। हामी यो कुरामा नजाउँ। सबैभन्दा पहिला मलाई चाहिँ के खुसी लाग्छ भने जेनजी भाइ बहिनीहरूले पनि बुझ्ने मौका पाए। सुन्नु है, खालि घन्टे घन्टे भन्थे, अब घन्टेको बहुमतको सरकार आयो, अब छिट्टै बुझ्छन् नि त जनताले। अब भित्रै उनीहरूको को प्रधानमन्त्री बन्ने त्यसैमा लफडा छ, रासपामा पुरै लफडा छ, कहाँ कहाँबाट त राजीनामा पनि दिँदैछन् अरे रासपाले, फेरि हिजो चुनाव जिते आजदेखि नै राजीनामा सुरु भइसक्यो। त्यो भएको कारणले मैले हजुरहरूलाई के भन्न चाहन्छु भने जेनजी आन्दोलनले राम्रो पक्ष त दिएको थियो, तर देश आगो लागेर नराम्रो भयो, त्यो पनि ठुलो कुरा होइन। भोलि पक्रेर हालिन्छ देश आगो लगाउनेलाई, भाटभटेनी लुट्ने, ब्याङ्क लुट्नेहरूलाई, त्यो पनि ठुलो कुरा भएन। तर देश त सिध्यायो नि त। यो तरिकाले त अर्थतन्त्र डमाडोल हुँदैछ।
तपाईको चारैतिर हाहाकार मचिँदैछ, मान्छेले ग्यास पाउन छोडिसके, तेल पाउन छोडिसके, पेट्रोलको दाम बढिसक्यो, मार्केटमा सब्जीहरूको दाम बढिसक्यो, दाल चामलको दाम बढिसक्यो, किचन महँगो भइसक्यो भने हामी जहिले यो रोइलो गरेर त बस्ने होइन होला नि त। कुन दिन चाहिँ नेकपा एमालेलाई बहुमतको सरकार दिएको थियो, कहिले काङ्ग्रेसलाई दिएको थियो, कहिले माओवादीलाई दिएको थियो। अब त यिनलाई त दिएका छन् जनताले, अब काम गर्नु पर्यो क्या, स्वास्थ्य शिक्षा फ्री गरिदिनु पर्यो, विदेशबाट नागरिक ल्याउनु पर्यो, रोजगारी दिनु पर्यो। अब घन्टेहरूले त्यसरी गर्ने, अब आमा दिदी बहिनीको गाली गरेर ओए ओली तेरो देश जलाए भनेर, ओए रविरत्न चुडाल गुखा भनेर, ओए फलानु यस्तो गर भनेर गाली गरेर मात्रै हुँदैन। अब उहाँहरूको सरकार बनेको छ, तपाईँहरू काम गर्नुहोस्। अगर तपाईँहरू काम गर्नु भएन भने हामी 25 गतेदेखि घन्टा बजाइदिन थाल्छौँ, ढुवाङ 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 बजाइन्छौँ घन्टा।
ओके, अब म अन्तिममा छु रविजी, म अन्तिममा छु। तपाईँको नजिकको मित्र महेश बस्नेत चुनाव नमजाले हार्नुभयो, के भन्दै हुनुहुन्छ तपाईँको नजिकको मित्र महेश बस्नेतले?
हजुर, होइन उहाँहरूलाई त्यस्तो म त सुन्नु, म भन्छु तपाईँ हामीलाई यो हामी यति कुराको महेश दाइले त हिजै भनिदिनु भयो त, छोरा देखाओ, उहाँले दिनु विज्ञप्ति त दिइसक्नुभयो।
होइन, तपाईँसँग केही कुराकानी भयो?
अब केपी बासँग यस्तो कुरा गर्यो भने केपी बालाई अब बर्बादशाहहरू आएका छन्, नारिन्छन्, 2-3 दिन स्ट्यान्ड देखाउँछन्। अब महेश दाइले पनि त्यही हो, सबैले बुझेकै कुरा हो। यसमा अब त्यो दाइलाई बालाई त्यो कुनै पनि प्रकारको टेन्सन छैन, लोकतन्त्र हो। जनता सर्लक्क गए, कसरी गए, के गरे जनताले जान्ने कुरा हो। हिजो केपी ओलीलाई चार चारचोटि प्रधानमन्त्री बनाउँदा पनि जनताले नै भोट दिएका हुन्, हामीले मान्नुपर्छ, आज पनि मान्नुपर्छ। जनता जनार्दन हुन्, जनताले छिटै बुझ्छन्। यो चाहिँ ठुलो अवसर छ नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई। अरूभन्दा पनि दुख मनाउँची गगन थापाजीको लाग्छ मलाई। मैले बार बार भन्दै आएको थिएँ तपाईँहरूको मिडियामा, गगन थापा जस्ता व्यक्तिहरू, विश्व प्रकाशहरू भैरवा बुटोल झापातिर चाहिँ रिक्सावालसँग खैनी मार्दै हुन्छन् भनेको थिएँ। त्यो दिन चाहिँ यिनको आयो। सबैभन्दा ठुलो समस्या चाहिँ मलाई गगन थापाको। हेर्नु त, डाक्टर सुनिल शर्मा नराम्रो मान्छे थिए त, प्रचण्डकी छोरीले के विकास गरेको थिएन त, केपी ओलीले के झापामा विकास गरेको थिएन त? यहाँ झापामा चाहिँ तपाईँको बजेट छुट्याउँदाखेरि यहाँ केपी बालाई हेर्थे भने अब तपाईँ आफै भन्नु चुनाव कस्तो प्रकारको भयो? के कुलमान घिसिङले चुनाव हार्ने हो त? हर्क साम्पाङको 2 सिट मात्रै आउने, 3 सिट मात्रै आउने हो त समानुपातिक सहित भने यो चुनाव कस्तो प्रकारको भयो, कसले गरायो, कसले के गर्यो भन्ने कुरा विज्ञहरूको मिटिङ बसिराखेको छ, विज्ञहरू आफ्नो तरिकाले गर्दैछन्। र अर्को खुसीको खबर के छ भने प्रतिपक्ष राम्रा छन्, थोरै भए पनि राम्रा व्यक्तित्वहरू छन् होइन, सुवाङ छन्, थेवे छन्, एमालेको पनि 25-30 सिट छ, काङ्ग्रेसको पनि 40 सिट छ।
अब थेवे त तपाईँको के भन्छ भने बाउ माननीय, आमा ताननीय, छोरो हाननीय भन्छन्।
सुन्नु न, अनि अब होइन, अब के के हुन् त्यो कुरा हुन्छ। अब हर्क साम्पाङ ठुला ठुला कुरा गर्थे, अब संसदमा छिरेपछि के भन्ने हुन्, उनको चाहिँ पहिला आवाज सुन्न मन छ, मलाई थाहा छैन। अब यी फुस्रेहरू त्यही हो, अब 2-4 दिन फुसुर फासुर गर्छन्, यताउता गर्छन्, एक से एक राजीनामा दिँदै निक्लिन्छन्, कोही जेल जान्छन्, फेरि पुरानै सरकार आउँछ, पुरानै सरकारले।
भने संसदमा सबैभन्दा चासोको विषय चाहिँ हर्क साम्पाङ हुने भयो नि त अब अहिले।
हर्क साम्पाङ होइन, चासोको विषय त बालेन घन्टेको हुने भयो नि, अब बहुमत उनीहरूको छ, चासो त उनीहरूप्रति भयो नि।
अनि बालेन शाह त बोल्दै बोल्दैन, भाषण पनि नगर्ला, होइन संसदको रोस्टरमा उभिएर पनि नबोल्ला।
अब हर्कले बोलाउला नि त, हर्क बोल्छन् नि, उसको साटो, सबैको साटो त हर्क साम्पाङ बोल्छन्।
त्यही त चासो। हर्कले चाहिँ के भन्यो भने चासो हुने भयो।
अब त्यो त अब चासो हुँदैन त। अब नयाँ नयाँ युवाहरू गएका छन्, खालि युवा ल्याउँ भन्थे, अब सिंहदरबारभित्र कतिलाई हातकडी लगाएर त्यो रविलाई निकाले जस्तै निकाल्लान्, कति अब कहाँ गायब होलान्, कति देश छोडेर भाग्लान्, कतिले घोटाला जेलबाट निक्लिने मान्छेको पनि रासपाको 1.5 करोडको भिडियो आइसक्यो, हेर्नु टिकटको कुरा। त्यो भएको कारणले यति हो, हर्क साम्पाङ शुद्धतामा आएका छन्, शुद्धतामा जान्छन्। अब उनको शुद्धता भनेको सुनसरीका जनताले राम्रो मत दिएका छन्। अब सुनसरीका जनताको आश र भरोसा अब हर्क साम्पाङले टुटाए भने सिधिए, टुटाएनन् राम्रै गरिदिए भने अगाडि बढ्छन्। हर्क साम्पाङको अब 3 सिट छ, अर्कोचोटि 4 सिट होला, अर्कोचोटि 5 सिट होला, त्यो उनको राजनीतिको, हामीले बोल्ने कुरा होइन।
होइन, अहिले पनि 7 सिट त भयो त, समानुपातिक सहित 7 सिट,
3 सिट, 3 सिट 4 सिट जति भए पनि
अनि अब प्रत्यक्षमा 3 सिट, समानुपातिकमा 4।
भयो। अब उनले के गर्लान्, उनको राजनीति उसँग छ, तर हामीलाई हेर्नुपर्ने चाहिँ घन्टेको छ, किनभने बहुमत दिया हो, बहुमत दिया हो। हामी अब हिजो फेरि रविले आफै भनिसक्यो अस्तिको दिन, हामी जादुको छडी होइन भनिसक्यो। त्यो भएको कारणले गर्दाखेरि अब बहुमत मागेका थिए, जनताले बहुमत दिए नि त, हर्केलाई त दिएनन्, उसलाई दियो नि त बहुमत। त्यो भएको कारणले अब घन्टे ग्याङहरूको हेरौँ, घन्टे ग्याङहरूले अब विदेशबाट 100 दिनमा हामी सबै ल्याइसक्छौँ भनेका छन्, अब स्वास्थ्य फ्री भनेका छन्, शिक्षा फ्री भनेका छन्। अब यी कुरा त जनताको माग हो, जनताले माग्लान्। र 30 लाख कतारबाट 30 लाख नेपाली जनता, कतार, दुबई र साउदीबाट 30 लाख नेपाली जनताले जागिर छोडेर नेपाल आउन रेडी भइसकेका छन्। अब भन्नु के होला हालत?
त्यो आइसक्यो कुरा।
हस् हस्, thank you sir.
हस्, thank you.